Hello and welcome to another video. प्रभु ब्याङ्कको चार्ट हेर्ने हो भने यसले चाहिँ एउटा राम्रो खालको चाहिँ यहाँ बुलिस फर्मेसनको यहाँ सेटअप बनाएको हामीले देख्न सक्छौँ। र यसको चाहिँ लङ टर्मदेखिको चार्ट हेर्ने हो भने लगभग यसले यो 440 को लेभलमा चाहिँ टप लगाएको थियो। त्यसपछि यो यसरी लगातार डाउन आइरहेको थियो र डाउन आउँदाखेरि लगभग यसले यो 130 को लेभलमा चाहिँ बटम लगायो र यो लेभलमा बटम लगाएपछि यसमा इनिसियल 5 वेभको चाहिँ यहाँ मुभ हामीले देख्न सक्छौँ। यहाँनिर first, second, third, fourth, fifth गरेर यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो र यो चाहिँ हायर डिग्रीको सेकेन्ड वेभको डाउनको लागि आइरहेको छ। र सेकेन्ड वेभको डाउन आउँदाखेरि कुनै बेला यसरी एबिसी गरेर करेक्सन आउँछ भने कुनै बेला चाहिँ अलिकति कम्प्लेक्स टाइपको डब्लुएक्सवाई गरेर पनि करेक्सन आउने गर्छ। डब्लुएक्सवाई गरेर डबल कम्बो टाइपको करेक्सन आउने गर्छ र यसको केसमा चाहिँ यहाँ डब्लुएक्सवाई गरेर यहाँ करेक्सन आएको हामीले देख्न सक्छौँ। यो लेभलमा फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि यसले एबिसी गरेर यहाँनिर डब्लु वेभ कम्प्लिट गर्यो, त्यसै गरी एबिसी गरेर एक्स वेभ र एबिसी गरेर अहिले यहाँ वाइ वेभको लागि यो डाउन आइरहेको छ। र जुन एउटा वाइ वेभको मिनिमम टार्गेट हुन्छ त्यो यसले अलरेडी हिट गरिसकेको छ। र एउटा सेकेन्ड वेभको टार्गेट भनेको चाहिँ 0.5 देखि 0.786को लेभल हो। 0.5 भनेको यो 214को लेभलमा छ भने 0.786 भनेको 167को लेभलमा छ। यो चाहिँ एउटा ठुलो खालको सपोर्टको जोन हो। यो लेभलबाट चाहिँ जेनरली प्राइस चाहिँ फर्किने गर्छ र अलरेडी यसले यो 214को लेभललाई हिट गरेपछि एउटा राम्रो खालको रिजेक्सन दिएर यहाँ माथिल्लो मुभ चाहिँ यहाँ लिएको हामीले देख्न सक्छौँ। र अहिले चाहिँ अलिकति फेरि तल आएर यहाँनिर एउटा सानो खालको चाहिँ ग्रिन क्यान्डल चाहिँ फर्म भइरहेको छ। र यसको लङ टर्मको चार्ट हेर्ने हो भने यसमा चाहिँ एउटा राम्रो खालको चाहिँ बुलिस सेटअप चाहिँ फर्मेसन भएको छ र अलिकति रिलायबल टाइपको चार्ट छ। जेनरली यसरी 5 वेभ चाहिँ फर्म हुन्छ र यसरी 3 वेभको डाउन आएर त्यसले होल्ड गर्छ भने त्यसपछिको मुभ भनेको चाहिँ थर्ड वेभको लागि जाने गर्छ र थर्ड वेभ चाहिँ एकदमै पावरफुल हुन्छ। र यसको चाहिँ म तपाईँहरूलाई माइक्रो काउन्ट पनि गरेर देखाउँछु। र यसको लङ टर्मको चार्ट हेर्ने हो भने अहिलेको लागि यसको सपोर्ट भनेको 0.5 देखि 0.786को लेभलमा छ र अलरेडी यसले यो 0.5को लेभलबाट एउटा राम्रो खालको रिजेक्सन दिएको छ र यही लेभलमा पनि यसले चाहिँ एउटा बटम चाहिँ लगाइसकेको हुनसक्छ। र यसको थर्ड वेभको टार्गेट भनेको चाहिँ लगभग यो 480को लेभल छ। किन भन्दाखेरि हामीले चाहिँ यसमा ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर हेर्ने हो भने जेनरली थर्ड वेभ जाने भनेको चाहिँ यो 1.618को लेभलसम्म हो र 1.618को लेभल भनेको 480को लेभल छ। यो लेभलमा चाहिँ थर्ड वेभ पुग्न सक्छ र फेरि यो लेभलमा पुगेपछि एउटा सानो खालको करेक्सन आउन सक्छ जुन चाहिँ फोर्थ वेभको, र फोर्थ वेभ पनि कम्प्लिट भएपछि यो फिफ्थ वेभको लागि जान्छ। र फिफ्थ वेभको टार्गेट भनेको चाहिँ लगभग यसको 580को लेभल छ। यो टार्गेट भनेको डाइरेक्टली यहाँनिर जाने होइन, यो जाँदाखेरि पनि बिस्तारो first, second, third, fourth, fifth गर्दै यसरी बिस्तारो मुभ हुँदै जान्छ। यो ओभरअल यो वेभमा जाँदाखेरि पनि बिचमा सानो सानो खालको करेक्सन आउने गर्छ र यो चाहिँ अलिकति लङ टर्मको चार्ट हो, त्यसैले यो छिट्टै नै यो लेभलमा पुग्दैन। र पहिला सुरु चाहिँ यो फिफ्थ वेभमा फोकस गर्ने भन्दा पनि हामीले अबको टार्गेट भनेको यो थर्ड वेभको लागि फोकस गर्दाखेरि राम्रो हुन्छ। यदि यो लेभलबाट प्राइस बढेर माथि जान्छ भने पहिलो यसको टार्गेट भनेको अब 480को लेभलतिर हुन्छ र यसको लागि यसले चाहिँ यहाँबाट अलिकति राम्रो खालको चाहिँ मुभ चाहिँ अब देखाउनु पर्छ। लगभग यसले चाहिँ यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गरेको जस्तो देखिएको छ र यो लेभलबाट चाहिँ अब बुलिस सेटअपको लागि हामीले काउन्ट गरेर हेर्ने हो भने यो लेभलमा यदि यसले सेकेन्ड वेभ कम्प्लिट गरेको हो भने त्यसपछि चाहिँ हामीले एउटा 1 2को सेटअप देख्ने गर्छौँ। र यसको केसमा पनि यहाँनिर एउटा फेरि इन्टर्नल 1 2को यहाँ हामीले सेटअप देख्न सक्छौँ। यो लेभलमा यसले लगभग यहाँ सेकेन्ड वेभको करेक्सन कम्प्लिट गरेको जस्तो देखिएको छ। त्यसपछि यो जुन एउटा मुभ छ यो मुभ जाँदाखेरि पनि यहाँनिर 5 वेभको चाहिँ यहाँ सेटअप छ, जस्तो कि first, second, third, fourth, fifth गर्दै यसले यहाँनिर एउटा स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो र त्यसपछि यहाँनिर ए वेभ कम्प्लिट गर्यो, यहाँनिर बी वेभ र यसले यहाँनिर एउटा सी वेभ पनि कम्प्लिट गरेको जस्तो देखिएको छ र यहाँनिर सेकेन्ड वेभ पनि कम्प्लिट भएको जस्तो देखिएको छ। यसमा हामीले यहाँबाट फिब रिट्रेसमेन्ट लगाएर हेर्ने हो भने जेनरली सेकेन्ड वेभको डाउन आउँदाखेरि 0.618 या त 0.786को लेभलतिर आउने गर्छ। यसले यो 0.786को लेभलबाट हल्का रिजेक्सन दिएर अहिले प्राइस बिस्तारो माथि जाँदैछ। त्यसैले यसमा चाहिँ स्मलर डिग्रीमा पनि एउटा राम्रो खालको यहाँ 1 2को चाहिँ यहाँ सेटअप चाहिँ फर्मेसन भएको देखिया छ।
र यो माइक्रो टाइम फ्रेममा जुन हामीले काउन्ट गरिरहेका छौँ यो चाहिँ चेन्ज हुन पनि सक्छ, किन भन्दाखेरि माइक्रो टाइम फ्रेममा चाहिँ वेभ काउन्ट गर्न अलिकति डिफिकल्ट हुन्छ र स्मलर टाइम फ्रेममा साइकोलोजी चाहिँ रेगुलर चेन्ज भइरहेको हुन्छ, मान्छेको इमोसन लगातार चेन्ज भइरहेको हुन्छ, त्यही अनुसार यो प्याटर्न पनि चेन्ज हुन सक्छ र यो सेटअप काम नगर्न पनि सक्छ। यदि आउने दिनमा यसले यो लेभलबाट मुभ माथि नलिएर यो लेभलबाट यो बिस्तारो तल आएर जुन यो एउटा लो थियो यो ब्रेक गर्छ भने त्यसपछि चाहिँ यो वाला सेटअप चाहिँ इन्भ्यालिडेट हुन्छ। तर पनि एउटा लङ टर्मको सेटअप हेर्ने हो भने चाहिँ यसले चाहिँ यहाँनिर राम्रो खालको 1 2 को यहाँ सेटअप बनाएको जस्तो यहाँ हामीले देख्न सक्छौँ। र अबको टार्गेट भनेको चाहिँ यसको 480 को लागि छ र यसको बेसिसमा चाहिँ तपाईँहरू ट्रेड नगर्नुहोला। यो चाहिँ मैले देखेको एउटा सिनेरियो तपाईँहरूलाई बताएको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले च्यानलको लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।